वटा पाठेघर हुन्छन् होइन? अहिलेसम्म त चारपल्ट चारवटा पाठेघर फ्याँकिसके आर्जु देउपाको।
तपाईँ त आशिका तामाङसँग फिल्म खेल्नुभएको है? आशिका तामाङसँग फिल्म खेल्नुभएको एउटा कुरा सोध्न मन लाग्यो मलाई। त्यो जङ्गलमा सुटिङ थियो, तपाईँले पिसाब गर्दा आशिका तामाङले समाउनु हो कि समाउनु भएन?
मुती ठाउँ हो यो भाइ, भन त, मुती ठाउँ हो भन त। ओ दाइ, मुती ठाउँ हो यो, भन्नुहोस् कुरुको। कति भने तपाईँलाई मुत्नु हुँदैन भने भनेर? हँ? यिनीहरूले त के भएको के? कति भनिसक्यो मुत्नु हुँदैन भनेर।
राति 9 बजी उ गरेपछि राति 9 बजी चाहिँ मारो मारो भन्छन्।
हान्ने।
ऊ बिहे पनि नगरेको मान्छेले मारो मारो भन्दा आउने कि नआउने? के बोले, के बोले? छाडा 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 जोक भन्छन् केटाहरूले, सही हो, सही हो। त्यस्तो छाडा सही लाग्ने भएदेखि बिहा गर्नु।
सँगसँगै जीवन काटौँला, मायाको चिनो साटौँला। सालो केटो, मेरो यहाँको फुल खोइ।
पछाडि छामेर फुल भेटिन्छ त।
एकान्तमा बसेर गीत गाउन जानेन भने, अरूले अमिलो खाए बेलामा आफ्नो मुखमा थुक आएन भने, राम्री तरुनी देख्दा पुलुक्क हेर्न नसक्ने मान्छे चाँडै मर्छ।
उसले बोला नि, सजनलाई बोला, सजनलाई।
ए, सजनलाई, अँ, सजनलाई।
बोला, त्यो गालीको पोकालाई बोला। त्यो के भयो, के भएको? त्यो कमेडी पनि राम्रो गर्दैन, त्यो गीत पनि नराम्रो गर्छ। उ गरेपछि, के अरे पोडकास्टमा गएर गीत गाइदिएछ, अनि त्यस्तो गीत गाएपछि आफ्नै समुदायले खेद्दैन।
इन्शाअल्लाह काम इन माशाअल्लाह।
को तपाईँ?
म नेकपा एमालेको झोले हो।
तिमीलाई भोट त पाएको छैन।
मैले त ओलीलाई दिएँ, भोट त ओलीलाई बुझेर खा भन्ने, भोट त ओलीलाई बुझेर खा भन्ने।
अब प्रहरीलाई चाहिँ भनेको छ मुस्कान सहितको सेवा देऊ, डन्डा हातमा दिएर पठाएको छ, हानु हजुर भनेर कसरी हुन्छ?
बात तो सही है।
हजुर भन्नु।
मन्त्रीज्यू नमस्कार।
नमस्कार।
हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको छ नि।
हजुर।
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ त्यसका बारे।
होइन, अब के गर्नु त?
कहिले केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो।
नक्सा नभएको त बिल्कुल।
के अरे? तपाईँलाई हिजो सत्तामा पुर्याउनका लागि जुलुसमा जाने राको बोक्ने सबै मान्छेहरू यही बस्तीका थिए।
किन उच्च उच्च कुरा गर्छ राख्नु।
रोकिदिनु पर्यो लौ न। राजनीति।
मेरिडियन से मोन्टेरी भन्ने सहरमा चाहिँ नि।
अब होइन डाक्टर साहब, रोके, अब रोके तपाईँलाई, अब रोके। तपाईँले यो के भने सुगा रटाइ भयो क्या डाक्टर साहब, के अरे सुगा रटाइ जस्तो भयो क्या?
के को सुगा रटाइ भन्दा गराउनुहोस् तपाईँ।
बाख्राहरू बाँध्नुहोस् है फुपू। ए ल ल, यो साडीलाई पनि।
गजब बेइज्जती है।
ए सुन त, भरे भात खान त यतै आइज है। हुन्छ हुन्छ। साँच्ची त्यो निमालाई पनि बोला है। हस्।
तातो छ, तातो छ, भर्खर स्टिम गरेर निकालेको।
भाइ यो मोमो चाहिँ के को?
सब्जीको।
फेरि सब्जी त भाइ म शाकाहारी हो, सब्जी दिएर म।
हिजो सदनमा देखाइदेऊ देखाइदेऊ भन्ने गगन थापा तपाईँकै पार्टीका महामन्त्री भनौँ न, अहिले खै कुन दुलोमा लुके?
देखाइदेऊ मात्र त्यो नि छैन, के देखाउनु?
के समातिदिनु रे?
जुत्ता के जुत्ता?
जुत्ता समाइदिए रे। मेरो त खड्को छ हुँदैन, 35 वर्ष नपुगी खोलामा नबस्नु भनेको छ।
तिमीहरूको हात त कुहिएरै झरोस्।
ओ बिरे, तरुनीको आँखाले बाण हान्छ भन्थे, हो रहेछ यार। लाग्यो तँलाई? मुटुमै गऱ्यो नि।
ओह यार, यार ये कितनी औसम है यार।
तरुनीको जुत्ता त मेरो मल्टी बल्दैछ।
माधव कुमार नेपाल छ नि त्यो गनाउने ठुस्स परेको मुख। पहिल्यै त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि, त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। त्यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डक्टरले गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिदिनु पर्ने क्या।
बित्थाको नम्बर त दादा पर गएर टाउको दुख्ने तपाईँले रहेछ।
टाउको दुख्ने?
अँ।
दोकानै जानुपर्छ भन्ने पनि के छ अन्त, उता फर्किनुहोस् त। दादी भयो दादा, टाउको दुख्ने भनेको होइन, दुख्या टाउको, दोकान जानु पर्दैन नि, तपाईँ यतैतिर हुन्छ।
सँगसँगै जीवन काटौँला, मायाको चिनो साटौँला। सालो केटो, मेरो यहाँको फुल खोइ।
पछाडि छामेर फुल भेटिन्छ त।
राति 9 बजी उ गरेपछि राति 9 बजे चाहिँ मारो मारो भन्छन्। ऊ बिहे पनि नगरेको मान्छेले मारो मारो भन्दा आउने कि नआउने? के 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 बोले, के बोले? छाडा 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 जोक भन्छन् केटाहरूले, सही हो। त्यस्तो छाडा सही लाग्ने भएदेखि बिहा गर्नु।
तिम्रो पेट नदेखेर मेरो हात आफ्नो पेटमा गइदिएछ। बिहा गर्ने तिमी, पेट लाग्ने मेरो।
कतिचोटि मन्त्री हुनुभयो थाहा छ?
तीनचोटि।
तीनचोटि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, कति पुस्तालाई पुर्याउनु भयो?
तपाईँले किन यसरी सोध्नुहुन्छ पुस्तालाई पुर्याउनु भयो भनेर?
तपाईँले पुर्याइन भने म चाहिँ त्यस्तो मान्छे होइन राय भन्नुहोस् न। तपाईँको के कामले वामदेव गौतमलाई भौतिक रूपमा नभए पनि सम्झने के चिज छ
वामदेवले के थियो भन्दा नेपालको राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको निम्ति।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो जस बेला
तपाईँहरूलाई राजा बनाउन।